र विशेष आज हामी दार्जिलिङ म्युनिसिपालिटी कमिटी जति पनि हामी काउन्सिलर्स, भाइस चेयरम्यान म्याडम, साथै हामीले आजको मिटिङमा डाकेका थियौँ सम्पूर्ण सङ्घ संस्था लगायत दार्जिलिङ पहाडका सबै सबै वर्गका हाम्रा महानुभावहरूलाई यस दार्जिलिङ म्युनिसिपालिटीको हाम्रो यो कन्फरेन्स हलमा। विशेष विषय चाहिँ के थियो भन्दाखेरि अब आउँदो यो रामनवमी र चैते दसैँ चाहिँ दार्जिलिङ म्युनिसिपालिटीको तत्त्वावधानमा मनाइने र दार्जिलिङ म्युनिसिपालिटीको तत्त्वावधानमा नै अगाडि बढाइने र यसपालिको रामनवमी र चैते दसैँ माथि चौरस्तामा एउटा पूजा गरेर रामनवमीलाई मनाउने, साथै चैते दसैँ पनि चौरस्ताको परिसरमा मनाउने हामीले एउटा जमर्को गरेको छौँ, सोच राखेको छौँ। र यसको निम्ति सम्पूर्ण सङ्घ संस्था यहाँ जति पनि हामीले डाकेको थियौँ उहाँहरू आएर उहाँहरू पाल्नु भएर हाम्रो जुन सोच छ, हाम्रो जुन विचार छ, यसलाई अगाडि बढाउने हेतु उहाँहरूले हामीलाई सहयोग गरिदिने भनेर उहाँहरूले उहाँहरूको एउटा सोच राख्नुभएको छ। त्यो सोचलाई पनि हामी welcome गर्न चाहन्छौँ। र विशेष यो कार्यक्रम कस्तो हुनेछ भने जुन दिन हाम्रो राम भगवानको एउटा झाँकी हामीले निकाल्नेछौँ त्यो दिन म्युनिसिपालिटीको तत्त्वावधानमा, म्युनिसिपालिटीको एउटा तपाईँको रेखदेखमा हामीले झाँकी निकाल्नेछौँ। यसमा तपाईँको सम्पूर्ण जात गोष्ठी, सम्पूर्ण तपाईँको पहाडमा बसोबास गर्नुहुने सङ्घ संस्था, साथै रामनवमी कमिटीका पनि मेम्बर्सहरू आउनुभएको थियो, उहाँहरूलाई पनि हामीले डाकेको थियौँ र उहाँहरूले पनि यसमा सहमति दिनुभएको छ। र यसमा के छ भन्दा विशेष चाहिँ एउटा दार्जिलिङ म्युनिसिपालिटीको तत्त्वावधानमा भनेपछि दार्जिलिङ म्युनिसिपालिटीको ब्यानर त रहने नै छ, साथै सम्पूर्ण सङ्घ संस्थाको आफ्नो झाँकी, आफ्नो ब्यानर दार्जिलिङ म्युनिसिपालिटीको ब्यानरसँग नै अगाडि बढ्नेछ। र यसमा विशेष गरी रामनवमी कमिटीलाई पनि हामीले भनेको छौँ, उहाँहरूको ब्यानर पनि हाम्रो ब्यानरसँग नै लगाएर आउनु सक्ने उहाँहरूलाई हामीले भनेको छौँ। उहाँहरू पनि त्यसमा बातचित गरेर मान्नुभएको छ। र तपाईँको अरू के छ भन्दाखेरि जुन यो हामीले सोच राखेको छौँ, यो सोच विशेष गरी हामीले पहाडमा चाहिँ जतिसक्दो हाम्रो जुन सद्भावना छ पहाडमा, यो पहाडको जुन एउटा हाम्रो एउटा सोच, एउटा विचारमा हामी हिँड्ने एउटा पहाड जहाँनिर धेरै प्रकारका हाम्रा सोच, खानपान, धेरै प्रकारका हाम्रो काम गराइ तरिका हुँदा हुँदै पनि हामी एक भएर बसेका जग्गामा यो जुन रामनवमी छ, यो रामनवमीले एउटा इक्जाम्पल सेट गरोस्, जहाँनिर चाहिँ हामी पहाडमा सबै धर्मका विशेष गरी श्रीरामको जुन सोच छ त्यो सोचलाई अगाडि बढाउनुको निम्ति उहाँको सोच एक समाज, एक सोच, एक बाटो, सुबाटो, राम्रो बाटो भन्ने उहाँको सोचलाई अगाडि बढाउनुको निम्ति दार्जिलिङ म्युनिसिपालिटीले यसपालि यो जमर्को गरेको हो, जहाँनिर सबै सबै हाम्रा सनातनी हिन्दूहरूको सहभागिता होस्, यसमा सबै हाम्रा पहाडका हिन्दूहरूको सहभागिता होस्, जसमा कि कुनै पनि विशेष वर्ग यो वर्ग नभएर सम्पूर्ण हामी पहाडी हिन्दू, हामी सनातनी, हामी एकसाथ यसमा सबैजना यसमा लगाउँ। हामी म स्वयं एउटा नेपाली हिन्दू, गोर्खे हिन्दू, साथै मारवाडी हिन्दू, बिहारी हिन्दू, सम्पूर्ण सम्पूर्ण हामी जति पनि सनातनीहरू छौँ एकसाथ भएर त्यो मञ्चमा अगाडि बढोस् भन्ने हेतु यो हामीले सोच राखेको हौँ। र दार्जिलिङ म्युनिसिपालिटीले जुन चाहिँ सद्भावना राख्नुपर्ने हामीले एउटा सोचलाई अगाडि बढाउनको निम्ति यसपालि रामनवमी यसरी मनाउने भनेर सर्वसाधारणलाई पनि जनाउनको निम्ति आज हामी यहाँ मिटिङ गऱ्यौँ।
यो झाँकी चाहिँ कहाँदेखि कहाँसम्म यसलाई तय गर्नुभएको छ रुटमा चाहिँ?
हामीले एउटा रुट तय गरेको छौँ जहाँनिर विशेष चाहिँ अब हाम्रो चौरस्तामा चाहिँ पूजा हुनेछ, जहाँनिर श्रीरामको एउटा मूर्ति लगाएर, सीता माताको मूर्ति लगाएर हामी त्यहाँ पूजा गर्नेछौँ। साथसाथै तपाईँको तल यो झाँकी स्टार्ट हुनेछ ठाकुरबारीबाट, र ठाकुरबारीबाट यो झाँकीलाई हामी हेर्दै अगाडि बढ्दै आएर फेरि हामी चौरस्तामा टुङ्गाउनेछौँ। साथै एउटा ट्रेन्ड छ जहाँनिर चाहिँ महाकाल मन्दिरमा गएर पनि पूजा गरिने, जहाँनिर रामलल्लाको एउटा स्ट्याचु स्थापना भएको छ 2023 सालमा, त्यहाँ पनि गएर पूजा गर्ने हाम्रो एउटा यो सोच छ। त्यो सोचलाई नै अगाडि बढाएर नै हामीले राख्नेछौँ। र यो विशेष हामीले गरेको चाहिँ पहाडको सद्भावना, पहाडको एकताको सोच, सबै जाति एक हो भन्ने सोच, सबै धर्म एक हो भन्ने सोचलाई अगाडि बढाउनको निम्ति यो दार्जिलिङ म्युनिसिपालिटीले गरेको प्रोग्रामलाई हजुरहरूले पनि सहयोग दिनुहुन्छ, सहायता दिनुहुन्छ भन्दै आज हामीले यो प्रेस पनि बोलाएको।
जस्तो यो चाहिँ अब नगरपालिकालाई मात्रै समेटेर हो कि या अन्य अरू क्षेत्रबाट पनि जोडिन्छ यहाँनिर?
सबै सङ्घ संस्था,
होइन, मतलब नगरपालिका क्षेत्रलाई मात्र हो कि जस्तै अब अन्य ठाउँहरूबाट पनि जोडिन्छ?
नगरपालिका क्षेत्र, अब जस्तो अन्य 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 जग्गाबाट पनि आएर पार्टिसिपेट गर्छ भने उहाँहरूलाई welcome छ। तर यो चाहिँ किन नगरपालिकाले गर्यो भन्ने हाम्रो मानसिकतामा यो कुरा सोच्ला, तर यो चाहिँ किन भन्दाखेरि हामीले सद्भावना विशेष हाम्रो बिचमा एक बसोस्, जुन हाम्रो एकको सोच छ, हामी सबै एक हो भन्ने सोच छ, त्यही हामी एक हौँ भन्ने सोचलाई नै हाम्रो यो अगाडि राखेको भन्दै, किनभने हामीले धेरैवटा प्रोग्रामहरू गरेको छौँ जहाँनिर हामीले क्रिसमस पनि हामी मनाउँछौँ, हामीले मुस्लिमको चाड हासेल हुसेलमा पनि हामी पार्टिसिपेट गर्छौँ, तपाईँको अरू कार्यक्रममा पनि पार्टिसिपेट गर्छौँ। त्यसरी नै रामनवमी पनि हामी एक भएर नै काम गर्नुपर्छ भन्ने नै सोच राखेर गरेको।
जस्तै यो आध्यात्मिकलाई नै अब समेटेर तपाईँहरूले काम गर्दै हुनुहुन्छ, जस्तै अब युथहरूलाई चाहिँ अब कसरी हेर्नुहुन्छ, युथहरूलाई चाहिँ समेट्नु तपाईँ
अब हेर्नुहोस्, आध्यात्मिकतालाई नै अगाडि बढायौँ भने युथहरूको पनि मानसिकतामा राम्रो सोच आउनेछ र युथहरू पनि आएर यसमा सम्मिलित भइदियो भने झन् राम्रो।
के लाग्छ?
किनभने
यसपालिको उयसमा चाहिँ युथहरू जोडिन्छ जोडिँदैन के लाग्छ?
युथहरूलाई पनि हामी इन्भिटेसन दिएर हामी जोडाउनेछौँ, सबै सबै जोडिनेछ, सबै युथदेखि लिएर एउटा मिडल एज, के अरे तपाईँको ओल्ड एज, सिनियर सिटिजन सबैलाई इन्भिटेसन दिन्छु। किनभने यो एउटा राम्रो एउटा हामीले के भन्नु भने पहाडमा सद्भावनाको सोच होस् भनेर नै गरेको चिज हो। धन्यवाद।